पवित्र आत्माको वरदानको विषयमा हामीले जुन शिक्षालाई सिकिरहेका छौँ, हामी त्यो शिक्षालाई अब जारी राख्न गइरहेका छौँ। सो हामीले अहिलेसम्म सिकेको कुराको अलिकति समीक्षा दिन चाहन्छु। म प्रार्थना गरेर वचनमा पढ्नुभन्दा अगाडि हामीले फिफ्थ परमेश्वर पवित्र आत्माको पाँचौँ वरदानलाई हामीले मनन गर्न सुरु गरिसकेका छौँ। सो हामीले चारवटा अलरेडी मनन गरिसकेका छौँ र हामी पाँचौँ वरदानलाई हामीले मनन गर्न सुरु गरिसकेका छौँ र हामीले कसैलाई आश्चर्य कामहरू गर्ने वरदानलाई हामीले हेरेका छौँ। अस्ति हेऱ्यौँ, त्यसको पृष्ठभूमि राख्यौँ। हामीले यो वचनलाई सिक्दै गर्दाखेरि हामी दुईटै पक्षलाई हामीले सिक्दैछौँ अनि त्यसको अपोजिट साइड, त्यसको विपरीत पक्षहरूलाई पनि हामीले हेर्छौँ। जब त्यो वरदानको विपरीत अर्थ बुझ्छ मान्छेले के हुन्छ भन्ने कुरालाई पनि हामीले हेर्दैछौँ अनि त्यसको सही पक्षलाई पनि हामी हेर्दैछौँ, त्यो किन दिएको हो भन्ने कुरालाई पनि हामीले हेरिरहेका छौँ। सो अस्ति हामीले विपरीत पक्षहरूलाई हेऱ्यौँ अनि हामीले त्यसबाट शिक्षा के लिएको थियौँ भन्दाखेरि चाहिँ जहिले पनि परमेश्वरको शक्तिले चाहिँ एउटा मान्छेलाई पश्चातापमा डोर्याउनु पर्छ। यदि कुनै पनि मान्छे या परमेश्वरको शक्तिको प्रदर्शनी भयो त्यहाँ र पश्चातापमा डोरिँदैन र मान्छेलाई पुज्ने कुराहरूमा फर्किन्छ भने चाहिँ हामीले याद गर्नुपर्छ त्यो मान्छेले चाहिँ त्यो वरदानलाई दुरुपयोग गर्दै गरेको हुन्छ भन्ने कुरालाई। सो हाम्रो आफ्नै जीवनमा पनि हामीले जाँच्ने ठाउँहरूलाई हामीले हेरिरहेका छौँ र म विश्वास गर्छु तपाईँले त्यो कुरालाई मध्यनजरमा राख्नुभएको छ र तपाईँले आफ्नो नोट्सहरूलाई यति बेला मसँग त्यही ठाउँमा आउनुहोस् भनिकन म तपाईँलाई भन्न चाहन्छु। पहिलो कोरिन्थी 12 अध्याय सबैजनाले खोल्नुहोस् अनि हामीले सिक्ने भर्सलाई पढ्छौँ अनि हामी प्रार्थनासहित हामी परमेश्वरको वचनभित्र पस्नेछौँ। पहिलो कोरिन्थी 12 अध्यायको 4 पददेखि तपाईँहरू सबैले खोल्नुहोस्। अब त मुखस्थ भइसक्यो, हामीले यो खण्डलाई एभ्री टाइम पढ्छौँ, तर हामीले यसरी नै परमेश्वरको कुरा चाहिँ जहिले पनि हरेक कुरा चाहिँ वचन चाहिँ कुनै ढुङ्गामाथि नै हामीले निर्माण गर्नुपर्छ। त तपाईँले खोल्नु भयो भने म पढ्न चाहन्छु। यसो भन्ने लेखेको छ 4:12-4 देखि, अब वरदानहरू किसिम किसिमका छन् तर आत्मा वही नै हुनुहुन्छ, अनि सेवाहरू पनि किसिम किसिमका छन् तर प्रभु वही नै हुनुहुन्छ, अनि कार्यहरू पनि किसिम किसिमका छन् तर परमेश्वर वही नै हुनुहुन्छ जसले सबैमा सबै कुरा गर्नुहुन्छ। त हामीले वरदान भनेको चाहिँ यीशु ख्रीष्टको वरदान भनेको चाहिँ पवित्र आत्माको वरदान, 9वटा वरदान। सेवा भनेको चाहिँ यीशु ख्रीष्टले दिनु, यीशु ख्रीष्टको वरदान पञ्चदलीय, अनि फेरि कार्यहरू भनेको चाहिँ पिताको वरदान जो चाहिँ पिताले हामीलाई दिनुभएको छ। र हामीले प्रकाशको किताबलाई पढ्यो भने तपाईँले 7वटा मण्डलीलाई लेखेको चिठीलाई पढ्नुभयो भने हरेक चिठीको सुरुवात कसरी भएको छ भन्दाखेरि तिम्रो काम, तिम्रो काम, तिम्रो काम भनेको छ है। सो काम म्याटर गर्छ, तर पिताको वरदानमा आएपछि हामी त्यो कुरालाई सिक्छौँ पनि है। हुन्छ, त यति बेला हामी प्रार्थना गर्नेछौँ र परमेश्वरको वचनभित्र पस्नेछौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई भन्नुभएको छ तपाईँको काममा जोसिलो हुनु भनिकन प्रभु। हो प्रभु, हामी हप्ताभरि प्रभु, दिनैभरि प्रभु, समय हरेक समय तपाईँको काम गर्दा गर्दा पनि प्रभु हामी थकित हुन्छौँ। तर तपाईँको वचनले भन्दछ कि जब हामी एक दिन विश्राम लिन्छौँ त्यति बेला तपाईँको वचनले भन्छ कि प्रभुमा सुत्नेहरू धन्यको हो, किनभने तिनीहरूले आफ्नो कामबाट विश्राम पाउँछ। प्रभु हामी त्यो विश्राममा प्रयत्न गर्नलाई प्रभु हामी दिन प्रतिदिन बिना गनगन बिना विवाद भक्तिको साथ यो काम गर्न पाइरहेको छौँ। आज तपाईँको छोराछोरीहरू पनि जहाँ जहाँबाट जोडिएका छन्, धेरै परिश्रम गरेर प्रभु देश विदेशमा उनीहरूले अरूहरूलाई स्याहारेर प्रभु फेरि समय निकालेर यसरी तपाईँको उपस्थितिमा आउनु प्रभु यो एउटा ठुलो काम प्रभु तपाईँको छोराछोरीहरूले गरिरहेको छ। प्रभु म यो प्रार्थना गर्दछु पवित्र आत्मा यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको उपस्थिति उहाँहरूको साथमा रहेको होस् भनिकन प्रभु हाम्रो थाकेको शरीरमा हामीले सिक्नु पर्दाखेरि धेरैपल्ट प्रभु हामी सुन्दा सुन्दै हामी गलिहाल्छौँ हाम्रो माइन्डहरू प्रभु, तर यति बेला हाम्रो आत्मालाई तपाईँले स्ट्रेन्थेन गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, जसरी तपाईँको वचन भजन सङ्ग्रह 68:28 पदमा लेखेको छ, परमप्रभुले तिम्रो बललाई आज्ञा गरून्। प्रभु हाम्रो बललाई तपाईँले यति बेला आज्ञा गरिदिनुहोस्। हाम्रो आत्मबल प्रभु अब बाहिर देखा पर्न थालेको होस्। प्रभु चेलाहरूले जसरी तपाईँसँग प्रार्थना गरे हाम्रो विश्वासलाई बढाइदिनुहोस् भनिकन प्रभु।
तपाईँको कुरा ग्रहण गर्नको लागि हाम्रो विश्वास बढेको होस्। हामी एउटा कदम प्रभु तपाईँतर्फ आउँदैछौँ, तपाईँको नजिक आउँदैछौँ। अनि तपाईँको वचनले भन्छ हामी जब तपाईँको नजिक आउँछौँ तब तपाईँ हाम्रो नजिक आउनुहुन्छ। प्रभु आजको वचन सुन्नलाई प्रभु हामी तपाईँको नजिक आउँछौँ, हामीलाई सहायता गर्नुहोस्। सिक्नलाई प्रभु सिक्नेको बोलिदिनुहोस् प्रभु, भन्नेलाई मेरो ओठलाई डामिदिनुहोस् प्रभु। अनि हामी आउँछौँ, हामी तपाईँमा विश्राम पाउँछौँ। हो, हामीसँग शब्दहरूको घटी छ, भनाइहरूको कमी छ, हामी डिस्ट्र्याक्टेड हुन्छौँ, हामी एकैछिनमा अल्मलिन्छौँ। तर प्रभु आज हामी ध्यान एकटक लगाएर हेर्न चाहन्छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। हाम्रो निर्णयलाई यीशु ख्रीष्टको रगतलाई माग्दछौँ। हाम्रो कानहरूमा, हाम्रो हातहरूमा, हाम्रो खुट्टाहरूमा प्रभु कि हामीले सुनेको कुरालाई समात्न अनि हिँड्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामीले आश्चर्य कामको वरदानलाई हामीले हेर्दैछौँ। अनि पहिलो कोरिन्थी 12 अध्यायको 8देखि लिएर 10 पद, अहिले हामी 12 अध्यायमै छौँ। सो कतिवटा वरदानलाई हामीसँगले हेऱ्यौँ भन्दाखेरि एउटा बुद्धिको कुरालाई हामीले हेऱ्यौँ, बोल्ने, ज्ञानको कुरा बोल्ने पनि हामीले हेऱ्यौँ, विश्वासको वरदानलाई हामीले हेऱ्यौँ, रोग निको पार्ने वरदानलाई हेऱ्यौँ। अनि अहिले हामीले हेर्दै गरेको चाहिँ आश्चर्य कामहरू गर्ने वरदान, अनि त्यसको बादमा अगमबानी बोल्ने वरदान छ छैटौँ, सातौँमा आत्माहरू छुट्याउन सक्ने र आठौँमा भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने अनि कसैलाई चाहिँ त्यो भाषाको अर्थ खोलिदिने। सो यो 9वटा पवित्र आत्माको वरदानको हामी बिच भागमा छौँ, फिफ्थमा छौँ। अनि फिफ्थमा चाहिँ हामीले अस्ति के हेऱ्यौँ भन्दाखेरि चाहिँ अस्ति हेरेको मैले अघि तपाईँलाई अलरेडी समीक्षा गरेँ कि कतिवटा सहरहरूले मत्तीको किताब 11 अध्यायको 20 पदमा प्रभुले अपश्चातापी सहरहरूलाई उहाँले हप्काउन थाल्नुभयो अनि भन्नुभयो कि तिमीहरूमा भएको जुन आश्चर्य कामहरू चाहिँ अरू सहरमा भएको भए त उनीहरूले चाहिँ भाङ्रा ओढेर पश्चाताप गर्ने थिए भनिकन है, तर उनीहरूले गरेन। अनि उनीहरूले गरेन भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। उनीहरू पश्चातापी भएन, तर उनीहरूले के गर्नु थाल्यो, प्रभुलाई अझै साइन्सहरू, उनीहरूले अझै चिन्हहरू डिमान्ड गर्न थाले। उनीहरूले पश्चाताप नगरेर चाहिँ उनीहरूले चिन्हलाई डिमान्ड गर्न थाले। अनि मैले तपाईँलाई लास्ट टाइम इक्जाम्पल दिइरहेको थिएँ, जब पत्रुसले प्रभु येशू ख्रीष्टको आश्चर्य कामलाई देख्यो है, त्यति बेला चाहिँ उसले के गरेको छ, उसले चाहिँ पश्चाताप गरेको छ। लुकाको किताब 5 अध्याय ब्युटिफुल एउटा हामी इलस्ट्रेसनलाई देख्छौँ अनि येशू ख्रीष्टको प्रथम चेलाहरूको बारेमा बताएको छ। सो तपाईँ सबैजनाले मसँग लुकाको किताब 5 अध्यायको 1देखि लिएर 9 पद हामी एकपल्ट पढ्छौँ अनि आज हामी यो कुरालाई अझै अगाडि सिक्दै जान्छौँ। त अस्ति हामीले यो पनि सिक्यौँ कि परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर केसमा छ, शक्तिमा छ। पहिलो कोरिन्थी 4 अध्यायको 20 पद अनुसार। सो परमेश्वरको राज्य चाहिँ शक्तिमा छ, तर त्यो शक्तिले चाहिँ मान्छेलाई कहाँ कहाँ लिड गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो शक्तिले चाहिँ जहिले पनि मान्छेलाई पश्चातापमा लिड गर्नुपर्छ। हेर्नुहोस् है, लुकाको किताब 5 अध्याय खोलिन्जेलसम्म यो कुरा तपाईँलाई म बताउँदैछु। कतिजना मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूको जीवनमा आश्चर्य कामको वरदानहरू डिस्प्ले हुन थाल्छ। सुरुमा त सही प्रकारले नै भइरहेको हुन्छ अनि हरेक काम जो प्रभुको हो त्यो कामको महिमा चाहिँ जहिले पनि हामी प्रभुलाई दिन्छौँ। तर जुन दिनदेखि मैले गरेको, मैले गर्दा, मेरो कारणले गर्दाखेरि भन्ने विचारहरू हामीमा आउन थाल्छ, त्यहाँदेखि चाहिँ त्यो चाहिँ एउटा ओपनिङ हुन्छ त्यो मान्छेको लागि, एउटा यस्तो खुल्ला ढोका हुन्छ जुन ढोकाबाट चाहिँ शैतानले पस्ने अधिकार पाउँदै गरेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि प्रभुले चेलाहरूलाई पनि के सिकाउनु भयो, जब पनि तिमीहरूले केही काम गर्छौ है त्यति बेला चाहिँ के भन्नु अरे, हामी चाहिँ परमेश्वरको क्षुद्र दास हो। This is the key. यो चाहिँ नि एउटा ठुलो साँचा हो। जहिले पनि हामीले त्यसै भन्नुपर्छ, यो काम चाहिँ म चाहिँ मैले गरेको होइन, तर यो काम चाहिँ प्रभुले गर्नुभएको हो। हामी चाहिँ प्रभुको क्षुद्र दास हो, यो चाहिँ प्रभुको करुणा हो, म त कोही पनि होइन, त्यसरी नै भन्नु भनेर हामीलाई प्रभुले सिकाउनु भएको छ। तर कतिजनाले चाहिँ त्यो सिद्धान्तलाई नबुझ्दाखेरि चाहिँ त्यसमाथि चाहिँ उनीहरूले फाइदा उठाउने काम गर्छ। ओ मैले भनेको थिएँ यो कुरा, मैले गरेको थिएँ, अनि त्यसलाई देखाइकन मान्छेले के गर्छ, मान्छेले जहिले पनि आफ्नो आफ्नो के भन्नु एउटा ट्रेडमार्क बनाउने कोसिस गर्छ र त्यो चाहिँ भयङ्कर भयङ्कर अब एउटा परमेश्वरको अगाडि घिनलाग्दो कुराहरू हो। सो हामीले चाहिँ जहिले पनि हामीले यही भन्नुपर्छ अरे है, हामीले चाहिँ जब पनि हामी गर्छौँ त्यति बेला चाहिँ आफैलाई हामीले चाहिँ म चाहिँ एउटा क्षुद्र दास हो भनेर हामीले आफैलाई त्यो ठाउँमा तारिफलाई लिनु हुँदैन, हामीले त्यो ठाउँमा मान्छेको प्रशंसालाई लिने कोसिस गर्नु हुँदैन। सो प्रभुले हामीलाई यो कुरा सिकाउनु भएको छ। त एनिवेज आजको दिनमा हामी के देख्छौँ भन्दाखेरि थुप्रो यस्तो सो कल्ड सर्भेन्ट्स अफ गडहरू छ जसले चाहिँ आज त्यो कुरालाई ठुलो ट्रेडमार्क बनाएको छन् र उनीहरूले त्यो आश्चर्य कामको ट्रेडमार्कलाई कायम गर्नुको लागि के के झुटा भिडियोहरू बनाएर के के बनाएर पनि उनीहरूले आफ्नो कुरालाई सही बनाउन थाल्छ है। अनि त्यो चाहिँ आश्चर्य काम त्यसको सोर्स चेन्ज भइसकेको त्यो मान्छेले थाहा पनि पाउँदैन, उसले थाहा पनि पाउँदैन, किनभने उसले परमेश्वरको ललाई, परमेश्वरको व्यवस्थालाई नजानेको कारणले गर्दाखेरि चाहिँ उसले के गर्छ, त्यसको क्रेडिट आफैमा लिन थाल्छ। लुकाको किताब 5 अध्यायको 1 देखि लिएर 19 पद 9 पदसम्म म पढ्न चाहन्छु। लुकाको किताब 5 अध्यायको 1 देखि लिएर 9 पद छ, तपाईँहरूले पनि खोल्नुहोस् मसँग। अनि यो वचन हामी पढ्छौँ। यहाँ यसो भनेर लेखेको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, अर्थात् पत्रुसको, त्यति बेलासम्म उसको नाम सिमोन थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजान लाउनु भयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनकि म पापी मानिस हुँ। यतिको माछा पक्रेको देखेर तिनी र तिनको साथमा उनीहरूलाई सबै साह्रै अचम्मै माने। यो एउटा ब्युटिफुल ठाउँलाई हामी देख्छौँ। यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ जब सिमोन पत्रुसले त्यो आश्चर्य कामलाई देख्यो, जब उसले त्यो आश्चर्य कामलाई देख्यो, त्यो आश्चर्य कामलाई देख्दै गर्दाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ उसले रिपेन्ट गरेको छ, उसले पश्चाताप गरेको छ। चेलाहरू, थुप्रो चेलाहरू थियो। किन चाहिँ सिमोन पत्रुस चाहिँ प्रभुको इनर सर्कलभित्र भएको चेला थियो भन्दाखेरि चाहिँ किनभने he knew, उसलाई थाहा थियो कतिवटा कुरा कसरी गर्नुपर्ने भन्ने कुरालाई। प्रभुले भन्नुभएको छ सत्य के हो सो तिमीले जान्नेछौ। जब पनि उसको जीवनमा एउटा ठुलो आश्चर्य कामलाई देख्यो, उसले चाहिँ के गरेको छ, पश्चाताप गर्यो। किनभने ऊ एउटा मछुवारा थियो अनि उसले माछा त त्यो गनेसरेत तालमा त उसले कति माछा मारेको हो, त्यहाँको त उसले एक एकवटा ढुङ्गालाई चिन्थ्यो, त्यहाँ भएको एक एकवटा समुद्रको लहरीलाई उसले चिन्न सक्थ्यो, त्यो छाललाई चिन्न सक्थ्यो, यो छाल कस्तो हो, माछा भएको बेलामा चाहिँ कस्तो हुन्छ, पानी कति बेला माछा आउँछ, कति पक्रिन सक्छ, कति बेला पक्रिन सक्छ। हामी एकपल्ट कतारमा गएका थियौँ अनि त्यहाँ एउटा मिटिङ थियो, अनि त्यो मिटिङमा एकजना भाइ पनि आउनु भएको थियो, एकदम माछाको च्याम्पियन रहेछ त्यो भाइ चाहिँ। अनि इन्डियन ओसियनमा गएर चाहिँ उहाँले माछा पक्रिनु हुँदो रहेछ। अनि त्यो भाइले हामीलाई एक दिन मिटिङ सकेर हामीलाई एकछिन ब्रेकमा तपाईँहरूलाई पनि म लगेर देखाउन चाहन्छु, हामी पनि गयौँ, हेऱ्यौँ उसँग उसले माछा पक्रेको। अनि उसले भन्दै थियो, यो समुद्रमा कति बेला माछा आउँछ, कति बेला किनारमा आउने माछा कस्तो किसिमको हुन्छ, कति बेला त्यो किनारमा आउँछ। त्यो भाइ चाहिँ त्यहाँ गएर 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 त्यो माछा पक्रेर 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 ऊ च्याम्पियन भइसकेको रहेछ जान्ने। अनि के भयो, हामीले जब उसले भन्यो, हामीलाई भन्दै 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 उसले न्यारेट गर्दै लग्यो, अनि उसले गयो, साँच्चै नै उसले भनेको अनुसार टकटक माछा पक्र्यो, उसले पक्रेर देखायो हामीलाई है। एउटै बल्छीमा 3वटा माछासम्म उसले पक्रेर देखायो। त्यो भिडियो पनि रेकर्ड गरेँ मैले मेरो फोनमा, किनभने मैले कहिले पनि देखेको थिइनँ एउटै बल्छीमा 2-3वटा माछा परेको है।
तर त्यो उसले त्यो जानेको कारणले गर्दाखेरि के भयो, उसलाई थाहा थियो कति बेला जानु, कस्तो खालके बल्छी हान्नु, कसरी पक्रिनु भन्ने कुरालाई जानेको थियो। त्यस्तै प्रकारले पत्रुसले पनि जानेको थियो। अनि उसले प्रभुलाई के भनेको छ अगाडिको दिनमा, उसले भन्यो कि प्रभु हामीले चाहिँ रातभरि जाल हानेको हो, रातभरि जाल हान्दाखेरि हामीले एउटा माछा पनि परेन, एउटा माछा पनि परेन, तर म के गर्छु, तपाईँको भनाइमा म जाल हान्छु। ब्युटिफुल कुरा भनेको छ उसले है। जब पनि हामी प्रभुको वचन अनुसार केही कुरा गर्छौँ, त्यो चाहिँ हाम्रो अनुभवहरू भन्दाखेरि माथि हुन्छ। It is above our experience. प्रभुको भनाइमा काम गर्नु भन्ने कुरा चाहिँ त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुभयो म बलिदान होइन, म आज्ञा पालन चाहन्छु भनेको चाहिँ त्यो हो। किनभने प्रभुको आज्ञालाई पालन गर्नु चाहिँ हाम्रो अनुभवभन्दा माथि हुन्छ। प्रभुले भन्नुभयो पत्रुसलाई, अब अघि के गर्दै थियो, प्रभुले वचन प्रचार गरिन्जेलसम्म चाहिँ उनीहरू चाहिँ के गरिरहेको थियो, उनीहरू चाहिँ बाइबलमा लेखेको छ, उनीहरू चाहिँ आफ्नो डुङ्गादेखि बाहिर बसेर आफ्नो आफ्नो जालहरू धोइरहेको थियो। जाल धुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, जाल धुनु भनेको चाहिँ जालमा चाहिँ माछा परोस् भनेर चाहिँ उनीहरूले जालमा पुरा चारो अट्काएको हुन्छ। अनि जब पनि त्यो जाल पानीबाट बाहिर निकालिसक्छ त्यसलाई धोइहाल्नुपर्छ, होइन भने चाहिँ त्यो जुन चाहिँ त्यहाँ चारो अड्काएको हुन्छ त्यसले नै त्यो जाललाई फटाउँछ कुहिएर, त्यो एकैछिनमा कुहिन्छ अनि त्यो एकदमै त्यसले बिगार गर्छ। सो त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो जाल पानीबाट निकाल्ने बित्तिकै धोइहाल्छन् है। सो उनीहरूले धोइराखेको थिए, तर प्रभुले भन्नुभयो अब तिमीले जाल हान। सो जाल हान भन्ने एक्सप्रेसन चाहिँ त्यो जस्ट एउटा जाललाई टिप्यो पानीमा हान्नु मात्रै थिएन, तर it was a very big expression. अन्त त उसले भन्यो प्रभु हामीले यत्रो रातभरि हान्यौँ र पनि पारेनौ, किनभने जाल फेरि हान्नुको लागि चाहिँ त्यहाँभित्र उसले थुप्रो माछाको त्यहाँ माछा पर्ने चारोहरू अड्काउनु पर्थ्यो, त्यहाँदेखि मात्रै उसले जाल हान्नु पर्थ्यो। सो त्यो एउटा म्यासिभ काम थियो। उसले सकेर थन्काइसकेको कुरालाई उसले फेरि पनि प्रभुले खोलेर गर भन्दै गर्दाखेरि त्यो कुरालाई गर्नु एउटा ठुलो काम थियो। तर भए पनि उसले भन्यो ठिकै छ प्रभु, हाम्रो हिसाबले मेरो अनुभवले त साथ दिएन, मेरो अनुभवले त हुँदैन है, मेरो विचारले त हुँदैन, यो डक्टरको रिपोर्टले त हुँदैन, थुप्रो कुराहरू भन्छौँ हामी, तर भए पनि तपाईँको भनाइमा चाहिँ हामी जाल हान्छौँ। सो उसले के गर्यो, उसले त्यहाँदेखि उसले के गर्यो, उसले जाल हान्यो। अनि बाइबलले के भनेको छ, जब उसले जाल हान्यो त्यति बेला चाहिँ के भयो, यति साह्रो बेसी माछा पक्रियो कि उनीहरूको जालहरू फाट्यो है। अनि जाल फाट्यो, अनि जाल फाटेर के भनेको छ, तिनीहरूले अर्को डुङ्गामा भएको साझेदारहरूलाई पनि आएर सहायता गर्ने इसारा गरे। यति साह्रो माछा पर्यो। अनि दुइटै डुङ्गा चाहिँ के भन्यो बाइबलले भन्दैछ, दुवै डुङ्गा चाहिँ माछाले भर्यो, एउटा मात्रै होइन, दुइटै डुङ्गा यति साह्रो म्यासिभ माछा पर्यो त्यति बेला, त्यो जाल नै फाट्यो भनेको छ, त्यति साह्रो माछा पर्यो प्रभुको भनाइमा। त त्यो it was a great mighty display of the power of the kingdom of God. परमेश्वरको राज्यको शक्तिको चाहिँ एउटा ठुलो प्रदर्शनी त्यहाँ भइरहेको थियो। किनभने पत्रुसले भनेको छ कि परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर केमा छ, शक्तिमा छ, शक्तिमा छ। तर त्यो शक्ति चाहिँ कति बेला प्रकट हुँदो रहेछ भन्दाखेरि चाहिँ जब पनि हामी केही कुरा प्रभुको भनाइमा गर्छौँ, हाम्रो विचारमा होइन। त त्यस कारणले गर्दाखेरि प्रभुले कहिले पनि मान्छेको विचारलाई एन्डोर्स गर्नु भएन। काना सहरको विवाहको भोजमा जब प्रभु जानुभएको थियो, त्यो घरमा ग्रेप जुस सकेको थियो, उनीहरूको ग्रिटिङ्स welcome drink नै सकेको थियो। उनीहरूले मान्छेहरूलाई welcome गर्दाखेरि जुन चाहिँ welcome juice दिन्थ्यो त्यो जुस नै सकिएको थियो। त के भन्यो मरियमले, ओ सक्यो, यो घरमा जुस नै सक्यो। अनि प्रभुले भन्नुभयो मैले के गर्नुपर्ने छ ए नारी मलाई नभन, किनभने मेरो बेलै आएको छैन। सो प्रभुले भन्नुभयो, मरियमले के भन्यो त्यसो भन्ने बित्तिकै त्यो काम गर्ने व्यक्तिहरूलाई भन्यो उसले जे भन्छ तिमीहरूले मान्नु भनिकन। सो मरियमले बुझ्यो त्यो कुरालाई। प्रभु येशू ख्रीष्टले गर्दिनँ भन्नुभएको थिएन, प्रभु येशू ख्रीष्टले don't teach me पनि भन्नुभएको थिएन, तर उहाँले के भन्नुभयो, मेरो बेला आएको छैन। सो जब प्रभुले भन्नु खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि जब मलाई स्वर्गले भन्छ, जब बेला आउँछ म गर्छु भनेको हो त्यो चाहिँ। अनि जब बेला आयो नि त्यति बेला भरे प्रभुले के भन्नुभयो, त्यो घ्याम्पाहरू भर। यद्यपि त्यो घ्याम्पाहरू त त्यो जस्ट एउटा अर्डिनेरी पानी राख्ने ठुल्ठुलो भेसल्सहरू थियो, तर त्यो चाहिँ केमा परिणत भयो भन्दाखेरि चाहिँ त्यो दाखमद्य राख्ने भाँडामा परिणत भयो। अनि के भयो, त्यो सबै घ्याम्पाहरू चाहिँ दाखमद्यले भरियो। सो जब बेला आयो है, प्रभुको भनाइ आउँछ, प्रभुको समय आउँछ, त्यहाँदेखि चाहिँ मिराकल हुन्छ। हामीलाई धीरजको किन आवश्यकता छ भन्दाखेरि चाहिँ हो त्यो नआइन्जेलसम्म मरियम रिसाएर है, प्रभुसँग रिसाएर बिच्किएर गरेको भए के हुन्थ्यो, उसले गुमाउँथ्यो। कतिजना मान्छेहरू नि, सुन्नुहोस् है, सुन्नुहोस्, कतिजना मान्छेहरूले नि आज यो कुरालाई नबुझ्दाखेरि उनीहरू बिच्किन्छ, उनीहरू पुग्नु आँटेको हुन्छ, मुखमा रिसाउँछ, रिसाउनु थाल्छ, अघिदेखि थामेर सहेर बसेको उनीहरू पड्किनु थाल्छ। रङ हो त्यो। प्रभुको बेलालाई पर्खिनुहोस्, लर्न, सिक्नुहोस्। प्रभुले भन्नु, मबाट सिक, किनभने म विनय अनि विनम्र छु। सो जब प्रभुको समय आउँछ नि, प्रभुको समयमा प्रभुले सबैलाई उचाल्नुहुन्छ। तर त्यतिन्जेलसम्म चाहिँ बाइबलले के भनेको छ, परमेश्वरको शक्तिशाली बाहुबल मुनि आफैलाई विनम्र तुल्याऊ र समयमा उहाँले तिमीलाई के गर्नुहुन्छ, उचाल्नुहुन्छ भनेको छ। परमेश्वरको शक्तिशाली बाहुबल मुनि नम्र तुल्याउन चाहने व्यक्तिहरू नै छैनन् आज। तुल्याउँछन्, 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 तर उसको हिसाबले टाइम सकेपछि चाहिँ उसको नम्रताहरू कहाँ कहाँ जान्छ जान्छ, त्यहाँदेखि जेसुकै बोल्न थाल्छ, जेसुकै गर्न थाल्छ। उसको भनाइ, उसको बोलाइ एक दिन उसको लागि मृत्यु बनेर आउँछ। उसको भनाइ, उसको व्यवहारले सम्बन्धहरू बिगार्छ। त्यसलाई नबुझ्दाखेरि चाहिँ नि हामी जहिले पनि त्यस्तै काम गर्छौँ। म पनि गर्छु त्यो गल्ती, तपाईँले पनि त्यो गल्ती गर्नुहुन्छ। सो हामी यो गल्तीदेखि चाहिँ हामीले सिक्नुपर्छ। We have to learn. मूर्खले चाहिँ आफूले गरेको गल्तीलाई घरिघरि दोहोऱ्याउँछ, तर जो बुद्धिमानी छ उसले चाहिँ सिक्छ अरूको गल्तीबाट पनि। सो हामी सिकौँ यो कुराबाट। सो यहाँ हामी के देख्छौँ, जब प्रभुको टाइमिङ आयो, जब प्रभुको भनाइ आयो, त्यहाँदेखि चाहिँ आश्चर्य कामको वरदान देखा पर्दो रहेछ। र त्यो आश्चर्य कामको वरदान चाहिँ त्यो मान्छेको जीवनमा त्यत्तिकै फ्याट्टै देखा पर्ने कुरा होइन रहेछ। हामीले सिक्नुपर्ने रहेछ कुरा चाहिँ। वास्तवमा त्यो वरदानले, पवित्र आत्माले तपाईँलाई भर्नु भएको छ, तपाईँ भरिनु भएको छ, हामी भरिएका छौँ। तर किन चाहिँ हामी देख्दैनौँ त भन्दाखेरि we can't wait for his time. हामी प्रभुको समयलाई पर्खिनै जान्दैनौँ। प्रभुले भन्नुभएको छ, यशायाको किताब 30 अध्याय एकपल्ट पढ, तपाईँहरू सबैजनाले खोल्नुहोस्। यशायाको किताबको 30 अध्यायको पहिलो भागलाई मात्रै हामी पढ्छौँ, आज हामी दोस्रो भागलाई पनि पढौँ। 30 अध्यायको 15 पदलाई हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, यसो भनेर लेखेको छ, किनभने परमेश्वर इजरायलका पवित्र परमप्रभुले भन्नुभएको छ, फर्की आउँदा र विश्राम लिँदा तिमीहरूको उद्धार हुनेछ, मौन बसेर भरोसा राख्दा तिमीहरूलाई शान्ति मिल्नेछ, तर तिमीहरू त चाहन्नौ। 16 पद पनि हेर्नुहोस्, तर तिमीहरूले भन्यो, अह, हामी त घोडामा सवार भएर भाग्नेछौँ, यसै कारण तिमीहरू भाग्नुपर्छ। तिमीहरूले यसो पनि भन्यो, हामी चाँडो हिँड्ने पशुहरूमाथि सवार गर्नेछौँ, यसै कारण तिनीहरू खेद्नेहरू पनि द्रुत गतिमा आउनेछन्। सो के भन्दैछ, तिमीहरूले त भन्यौ नि, प्रभुले त भन्नुभएको थियो तिमीहरू फर्केर आउँदाखेरि पर्खिँदाखेरि चाहिँ तिमीले शक्ति पाउँछौ, तर तिमीहरूले के गरेनौ, मानेनौ, चुपचाप बस, मौन बसेर भरोसा राख्दा। हामी के हुन्छ, त्यहाँदेखि हामीलाई झोक चलेपछि यसलाई पनि भन्छौँ, त्यसलाई पनि भन्छौँ, यता पनि बेहोरा देखाउँछौँ, निन्दा गर्नु थाल्छौँ है। त्यहाँदेखि के हुन्छ, एक दिन जसको विषयमा निन्दा गरेको छ फेरि त्यहीसँग मिल्नुपर्ने हुन्छ। अनि फेरि उसले भनेको अस्तिको कुरा त के भयो फेरि, ए अस्तिको कुरा बस्तीमा गयो भन्छ नि, बस्तीमा जाँदैन त्यो चाहिँ फेरि के भयो, मान्छेहरू छक्कै पर्छ, अस्ति त उसले यस्तो कुरा गर्दै थियो, फेरि अहिले त फेरि नङ र मासु भएछ। प्रभुको मिराकललाई किन देख्दैनौँ हामी? Why can't we C? किन हामी झगडा परिरहन्छौँ? किन अर्को मान्छेलाई नि हामी जज गरिरहेको छौँ? तर बाइबलले भनेको छ, तिमी जुन कुरामा अर्कोलाई न्याय गर्छौ तिमी पनि त्यो कुरामा दोषी हुन्छौ। सो त्यस कारणले गर्दाखेरि बाइबलले भनेको छ बेटर वेट, साह्रो पर्छ पर्खिनु, साह्रो पर्छ। हेर्नुहोस् है, यो मैले जितेर भनेको होइन, तपाईँलाई वचनमा लेखेको छ र एक्सप्लेन गरेको। I am working out, Philippi 2:12 पद अनुसार म यसमाथि काम गर्दैछु। बाइबलले भनेको छ वर्क आउट your salvation भनेको छ। यो एरियामा म पनि काम गर्दैछु, म पनि काम गर्दैछु। मेरो प्रियहरू, तपाईँले पनि काम गर्नुहोस्, हामी सबैजना मिलिकन हामी काम गरौँ। त यहाँ के भन्दैछ, फर्केर आउनु चाहँदैन, मौन बस्नै चाहँदैन, भरोसा राख्नै चाहँदैन। अनि के भयो, त्यहाँदेखि निन्दा गर्यो एउटाले, तैँले सुनिस् है, उसको बेहोरा देखिस्, अस्तिसम्म के के हिसाब राखिरहेको थियो सबै भन्न थाल्छ। अब बाइबलमा भनेको छ प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन भनेको छ। उसले सबै हिसाब राखेको छ, अब समय आयो नि उसले त्यो भडासलाई निकाल्न थाल्छ। किन? उसले मौन बस्नु जानेन, मौन बस्नु जानेन। सो यहाँ वचनले भन्दैछ तिमीहरू मौन बसेर भरोसा राख्दा तिमीहरूलाई शक्ति मिल्नेछ, तर तिमीहरू त चाहन्नौ। तर तिमीहरूले भन्यो होइन, हामी त चाँडै सवार गरेर जाने, केसमा जान्छौँ अरे, हामी चाँडै सवार गरेर जाने घोडामा हामी जान्छौँ।
तर तिमीहरू जति फास्ट कुद्ने कोसिस गर्छौ नि त्योभन्दा फास्ट चाहिँ तिमीहरूको शत्रु आउँछ अरे। अनि के हुन्छ, एकजनाको धम्कीले 1000 जना भाग्नेछौ र पाँचजनाको धम्कीले नै तिमीहरू भाग्नेछौ। सो एकजनाको धम्कीले चाहिँ के हुन्छ, 1000 जना भाग्छ, पाँचजनाको धम्कीले त तिमीहरू भाग्छौ भनेको छ। प्रभुको वचनमा नि हामीलाई लेवीको किताब 26 अध्यायलाई तपाईँले गएर अध्ययन गर्नुभयो भने त्यहाँ परमेश्वरको नियमहरू हामीलाई दिनुभएको छ। अनि जब हामी परमेश्वरको नियमलाई मान्दैनौँ नि, यो श्राप तिमीहरूमा आइपर्छ भनेको छ। एकजनाको धम्कीले है तिमीहरू धेरैजना भाग्छौ। प्रभुले भन्नुभएको छ त्यो कुरालाई लेवीको किताब 26 अध्यायमा। सो तपाईँले अध्ययन गर्नुहोस्। तपाईँले अहिले कतिजना ओल्ड टेस्टामेन्टलाई अध्ययन गर्दै हुनुहुन्छ। सो यो रेफरेन्स जब आउनुहुन्छ नि तपाईँले यशायाको किताब 30 अध्यायको 15 र 16 पदलाई तपाईँले अध्ययन गर्नुहोस्। त हामीले पर्खिनु जान्नुपर्छ। Gift of the workings of miracle परमेश्वरले हामीलाई दिनुभएको छ। आज कोही पनि यस्तो व्यक्ति छैन जसभित्र त्यो वरदान नहाल्नु भएको होइन। परमेश्वरको त इच्छा हो, he wants to give you, he has given it to you. तर त्यसलाई अप्लाई गर्नको लागि चाहिँ, त्यसलाई क्रियाशील बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको अधीनमा बस्नुपर्छ। हेर्नुहोस्, परमेश्वरको वचन क्रियाशील छ, काम गर्छै गर्छ। तर कति बेला चाहिँ हाम्रो जीवनमा त्यो क्रियाशीलपनालाई हामी देख्छौँ भने जब हामी पर्खिन्छौँ है। त यहाँ के भन्दैछ, अनि उसले के गर्यो, परमेश्वरको वचनमा जाल हान्यो। अनि जब जाल हान्यो तब यति साह्रो माछा पऱ्यो, जाल फाट्यो, दुईवटा डुङ्गा भर्यो, जाल पनि फाट्यो उनीहरूको है। उनीहरूको जुन चाहिँ उनीहरूले सानो बनाएको थियो नि, उनीहरूको सानो अन्डरस्ट्यान्डिङ अनुसार सायद त्यो जालको क्यापासिटी सायद 200 किलो माछा या 300 किलो या 500 किलो या 1000 किलोसम्म थाम्ने थियो होला। तर दुई डुङ्गा भनेको त अब कति हो, दुईवटा डुङ्गामा अट्ने भनेको त अब त्यो त टन्स टन्सको के भयो। प्रभुको भनाइमा जाल हान्दाखेरि चाहिँ नि हाम्रो सिमाना आफै बढ्दो रहेछ, आफै सिमाना बढ्दो रहेछ। अनि त्यति बेला के भयो, जब भर्यो त्यति बेला चाहिँ त्यो देखेर चाहिँ सिमोन पत्रुसले चाहिँ प्रभुलाई घोप्टो परेर भन्यो, प्रभु मबाट जाइजानुहोस् किनकि म पापी मानिस हुँ। उसले रिपेन्ट गर्यो, उसले पश्चाताप गर्यो है। अघिसम्म प्रभुको कुरालाई नमान्दाखेरि ऊ कति साह्रो सीमित थिएछ, कति साह्रो लिमिटेड थिएछ। हेर्नुहोस् है, तपाईँ र म नि प्रभुको कुरा नमानिन्जेलसम्म चाहिँ नि हाम्रो बुद्धि, हाम्रो ज्ञान भयङ्कर लाग्छ हामीलाई। मेरो जाल जस्तो पक्का त कुनै पनि छैन, मेरो डुङ्गा जस्तो त पक्का कुनै पनि छैन, मेरो अनुभव जस्तो पक्का कुनै पनि छैन है। तर जब हामी रियलाइज गर्छौँ नि, प्रभुको मिराकललाई देख्छ नि, ओहो प्रभु म त कस्तो कस्तो मान्छे रहेछु, मबाट जाइजानुहोस्, रिपेन्ट गर्न थाल्छौँ हामी। अयुबले पनि त्यही भनेको छ नि, अब चाहिँ म पश्चाताप गर्छु, अघि त मैले सुनेको मात्रै थिएँ, तर अब त म के गर्छु, अब मैले देखेँ, म रिपेन्ट गर्छु, म धुलोमा बसिकन प्रभु म पश्चाताप गर्छु भनेकन उसले भनेको छ। अनि परमेश्वरको कार्यहरू चाहिँ नि, परमेश्वरको ग्रेट वर्किङ्स अफ the मिराकललाई चाहिँ जहिले पनि मान्छेलाई रिपेन्टेन्समा लिड गर्नुपर्छ। सो तपाईँको जीवनबाट परमेश्वरको आश्चर्य काम भएको हो भन्ने कुरा तपाईँलाई थाहा छ भने चाहिँ याद राख्नुहोस्, त्यसको फल चाहिँ के हो भन्दाखेरि चाहिँ people will be led into repentance. So miracle भनेको चाहिँ तपाईँले हातमा यस्तो गर्ने बित्तिकै यहाँ एउटा एप्पल आउनु भनेको होइन। मिराकल भन्ने बित्तिकै कतिजना मान्छेले चाहिँ के सम्झिन्छ, यस्तो गर्ने बित्तिकै एप्पल आउनु। मिराकल भनेको त नि म एउटा मान्छे पापीले पश्चाताप गर्नु जस्तो ठुलो मिराकल केही पनि छैन है। म रङ डाइरेक्सनमा जाँदैछु रहेछु भन्ने कुरालाई रियलाइज गर्नु जस्तो केही पनि ठुलो कुरा होइन। त्योभन्दा ठुलो मतलब सेल्भेसन जस्तो, उद्धार जस्तो ठुलो मिराकल केही पनि छैन। नथिङ, केही पनि कम्पेयरमै आउँदैन, त्यसको तुलनामै आउँदैन। त हामीलाई चाहिँ कस्तो लाग्छ, यस्तो यस्तो हात राख्ने बित्तिकै पावर झिर्रै बग्यो, तेल सुर्रै गयो, अनि हामीलाई त्यस्तो टेस्टिमनीहरू सुन्नु मनपर्छ। यस्तो हात बसेर प्रार्थना गर्दै थियो अरे, यस्तो हेरेको त भरे तेल भरिरहेको रहेछ होइन, आफू पनि यस्तो हात बसेर पसिना निस्किरहेको, ऊ मेरो पनि तेल भरिनु थालेछ है। कोही कोही बेला हामी त्यसरी इन्टरप्रेट गर्छौँ। हेर्नुहोस्, त्यो सबै कुराहरू त त्यसको साइन्सहरू, चिन्हहरू हो। त्यो पनि कति बेला अपरेसनल हुँदो रहेछ, जब हामीले परमेश्वरको भनाइलाई मान्छौँ। पत्रुसले के गर्यो, उसले प्रभुलाई भन्यो, प्रभु मबाट जाइजानुहोस् किनकि म पापी मानिस हो। तर त्यसको नेक्स्ट लाइनमा हेर्नुहोस्, अरू साथीहरू चाहिँ के गरे, उनीहरू साह्रै अचम्म मात्रै मान्यो, माछालाई देखेर वाउ मात्रै भन्यो उनीहरूले चाहिँ, क्या दामी भयो आज त, आज त कस्तो भयो सेवकाई, दामी भनी, वाउ कस्तो भयो, दामी भयो, यस्तो आँखा चिम गरेर बसेको स्वर्गदूतहरू देखेर वाउ, मान्छे कोही कोही बेला नि त्यतिसम्म मात्रै लिमिटेड छ, भिडसँग मात्रै, उनले माछाको भिडसँग मात्रै दामी भनेको काउन्ट गर्दा एकजना 12जनामा एकजनाले चाहिँ के गरिसकेको थियो, अलरेडी रिपेन्ट गरिसकेको थियो। अनि त्यसले गर्दाखेरि पत्रुस के भयो, अगाडि गयो अरूहरू भन्दाखेरि। ऊ जहिले पनि अगाडि बढ्न सक्थ्यो। किन? किनभने परमेश्वरको हरेक आश्चर्य कामले चाहिँ नि हामीलाई रिपेन्टेन्समा लिड गर्नुपर्छ। कोही कोही बेला नि हामी कस्तो देख्छौँ भन्नुहोस् त, हाम्रो जीवनबाट आश्चर्य काम देख्छौँ, अनि आश्चर्य काम देख्दै गर्दाखेरि मान्छेले के भन्छ, वाउ उसले कस्तो आश्चर्य काम भयो उसको जीवनबाट, अनि हामी चाहिँ त्यसको छिटो छिटो भिडियो बनाउँछौँ। तर त्यो आश्चर्य काम हुँदै गरेको देख्दा हामीले मनभित्र एउटा रियलाइजेसन हुन्छ कोही कोही बेला, ओहो मेरो योग्यतामा त होइन, यो त हुन सक्ने नै होइन। तर बाहिरबाट चाहिँ हामीले त्यो कुरालाई एक्सेप्ट नै गर्न सक्दैन। फेरि हामी चाहिँ धनप्रिय है, प्रशंसाप्रिय भयो भने चाहिँ हामी के हुन्छौँ, हामीले त्यो कुरालाई हामीले एक्सेप्ट नै गर्न सक्दैनौँ। लुकाको किताबमा नि फरिसी शास्त्रीहरूको बारेमा त्यसरी नै बताएको छ। उनीहरू के थिए भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मान्छेको प्रशंसालाई बेसी रुचाउँथे, यसो भनेर लेखेको छ लुकाको किताब 16 अध्यायको 14 पद। लुकाको किताब 16 अध्यायको 14 पदमा के भनेर लेखेको छ, अनि फरिसीहरूले जो धनप्रिय थिए यी कुरा सुनेर उहाँलाई नाक चेप्राए। तब तिनीहरूले उहाँलाई भन्नुभयो, तिमीहरू तिनै हुन् जसले आफैलाई मानिसहरूको सामु धर्मी ठहराउँछौ, तर परमेश्वरले तिमीहरूको हृदयलाई जान्नुहुन्छ, किनकि मानिसहरूमा उच्च पारिएको त परमेश्वरको सामने घिनलाग्दो ठहरिन्छ। सो यिनीहरूको चाहिँ प्रब्लम के थियो भने यिनीहरूले जहिले पनि मान्छेको प्रशंसालाई रुचाउँथ्यो। प्रभुको सत्यतालाई बुझ्दा बुझ्दा पनि उनीहरूले के गर्थ्यो, मान्छेकै प्रशंसालाई रुचाउँथ्यो, मान्छेकै प्रशंसालाई रुचाउँथ्यो। सो हामीलाई थाहा हुन्छ कोही कोही बेला हाम्रो जीवनबाट मिराकल हुँदै गरेको हुन्छ, तर हामीलाई यो एउटा पक्का कुरा थाहा हुन्छ कि यो मिराकलमा चाहिँ मेरो चाहिँ केही पनि योगदान थिएन, यो चाहिँ मैले गरेकै होइन, यो चाहिँ परमेश्वरको राज्यले नै गरेको, तर भए पनि हामी क्रेडिट लिने कोसिस गर्छौँ। प्रभुले भनेको छ, जब पनि तिमीले प्रभुको काम गर्छौ नि त्यति बेला चाहिँ सधैँ भन्नु अरे हामी चाहिँ के हौ, परमेश्वरको तुच्छ दासहरू हौ। प्रभुको काम गरेपछि तिमीले जहिले पनि त्यो भन्नु भनेर प्रभुले भन्नुभएको छ। मान्छेले जब हामीलाई प्रशंसा गर्छ अरे नि हामीले चाहिँ भन्नुपर्छ अरे होइन, हामीले गरेको होइन, हामी त के हो, हामी त we are एकदम फिबल सर्भेन्ट्सहरू हो, हामीले त हामीलाई दिएको काम मात्रै गर्दैछौँ, त्योभन्दा बेसी केही पनि गरेको छैनौँ। सो प्रशंसालाई हामीले क्रेडिटलाई लिनु हुँदैन। त यहाँ चाहिँ के भयो, अरू चेलाहरूले चाहिँ उनीहरूले माछा गर्नु थाल्यो, पत्रुसले चाहिँ पश्चाताप गर्न थाल्यो। सो तपाईँ कुन चाहिँ पट्टि हुनुहुन्छ आज? पश्चाताप गर्नेपट्टि हुनुहुन्छ कि माछा गर्ने भिड गर्नेपट्टि हुनुहुन्छ कि तपाईँ पश्चाताप गर्नेपट्टि हुनुहुन्छ? म कुनपट्टि छु यसलाई मैले चेक गर्न आवश्यक छ। सो हामीले एउटा कुरालाई सिकिरहेका छौँ कि परमेश्वरको राज्य चाहिँ कुरामा होइन, तर केसमा छ, शक्तिमा छ। हेर्नुहोस् है, शक्तिमा भएको कारणले गर्दाखेरि चाहिँ जहिले पनि परमेश्वरको कुरा चाहिँ शक्तिमा हुन्छ, अनि त्यो शक्तिमा भएको कुरालाई चाहिँ हामीले बुझ्न आवश्यक छ। सो यो कुरालाई म अलिकति अब यहाँदेखि उता फेरि अर्को पोइन्टलाई म सेयर गर्न चाहन्छु। अघि मैले तपाईँलाई लुकाको किताब 17 अध्यायको 7 पद भन्नु खोजेको, मैले भेटेकै थिइनँ, अहिले भेटाएँ, यो रेफरेन्स पढिदिइहाल्नु पऱ्यो। लुकाको किताब 17 अध्यायको 7 पद त्यहाँ यसो भनेर लेखेको छ। लुकाको किताब एकछिनै चेक गर्छु है। ए होइन, सरी, 17को 7 होइन रहेछ, मलाई माफ गर्नुहोस्। त्यहाँ चाहिँ के भनेको छ भने नि, जब तिमीले काम गरिसकेको हुन्छौ त्यति बेला चाहिँ के भन्नु आफैलाई, हामी चाहिँ अयोग्य सेवकहरू, हामीले चाहिँ परमेश्वरको काम मात्रै गरेको। सो यो मैले भेटाइनँ रहेछु, अहिले म भेटाएँ भने तपाईँलाई भनिदिन्छु। यो भर्सलाई अहिले म तपाईँलाई चेक गरिकन भनिदिन्छु। मलाई मनिष भाइले पनि त्यसलाई हेर्नुमा सहायता गरिदिनुहोस्। ओके, सो म अर्को पोइन्टमा लान चाहन्छु तपाईँलाई यति बेला। अनि अर्को पोइन्टमा चाहिँ परमेश्वरको राज्यको काम चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको काम चाहिँ जहिले पनि शक्तिमा हुन्छ। फिङ्गर अफ गड भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो परमेश्वरको वचन अनुसार चाहिँ फिङ्गर अफ गडलाई चाहिँ हामीले बुझ्न जरुरी छ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि नि लुकाको किताब 11 अध्याय, लुकाको किताब 11 अध्यायको 20 पद तपाईँहरू सबैले खोल्नुहोस्।
लुका 11:20 पद, लुका 11:20 पद। सो यसो भनेर लेखेको छ, लुका 11:20 पदमा के भनेर लेखेको छ भन्दाखेरि, तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। So working of the miracles, आश्चर्य काम चाहिँ नि जहिले पनि it is done by the finger of God, परमेश्वरको औँलाले हुन्छ। के भनेको फिङ्गर अफ गड, परमेश्वरको औँला भन्ने शब्दलाई अलिकति म एक्सप्लेन गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टले जब आश्चर्य काम गर्नुभयो, त्यो आश्चर्य काम गर्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो लुकाको किताब 11:20 यदि मैले तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य चाहिँ तिमीहरू कहाँ आइसकेको छ, परमेश्वरको राज्य चाहिँ तिमीहरू कहाँ आइसकेको छ भनिकन परमेश्वरको वचनले भनेको छ। हेर्नुहोस् है, भूतहरू निकाल्छु भने चाहिँ परमेश्वरको राज्य चाहिँ तिमीहरूमा आइसकेको छ। त यो औँला चाहिँ के रहेछ त? यो औँलाको बारेमा बाइबलमा हामीले प्रस्थानको किताब 31 अध्यायमा हामीले गएर पढ्यौँ भने भेटाउँछौँ। 31 अध्यायको 18 पद। सो बाइबलमा फिङ्गर अफ गड भनेर तीनपल्ट मेन्सन गरेको छ, तीन ठाउँमा मेन्सन गरेको छ। एउटा चाहिँ प्रस्थानको किताब 8 अध्यायमा 8:19 भनेको छ, प्रस्थानको किताब 31:18 अनि लुकाको किताब 11:20 पदमा भनेको छ। सो अहिले लुकाको किताब 11:20 चाहिँ तपाईँले यो तीनवटा रेफरेन्सलाई लेखिहाल्नुहोस् पहिला। प्रस्थान 31:18 अनि प्रस्थान 8:19 पद, 8:19, 31:18 अनि लुका 11:21, यो त भइहाल्यो है, 11:20, सरी 20 पद। यो तीन ठाउँमा चाहिँ फिङ्गर अफ गडलाई मेन्सन गरेको छ, परमेश्वरको औँलाहरूको विषयमा उल्लेख गरेको छ। त के हो त यो औँलाको बारेमा? सो यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले जब आश्चर्य काम गर्दै हुनुहुन्थ्यो लुकाको किताब 11 अध्यायमा, त्यति बेला मान्छेहरूले चाहिँ प्रभुलाई के भनेर दोष लगायो भन्दाखेरि चाहिँ उसले चाहिँ बालजिबुलको शक्तिद्वारा काम गर्दैछ भनिकन है। किनभने त्यति बेला बालजिबुलको शक्तिद्वारा पनि मान्छेहरूले निको पार्ने काम गर्थ्यो, मतलब झारफुके है, बिजुवाहरू पनि थियो त्यति बेला पनि है। त्यसको विषयमा प्रेरितको किताबमा अहिले म तपाईँलाई देखाउँछु। लुकाको किताब 11 अध्यायको 14देखि म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, लुका 11:14, लुका 11:14 हेर्नुहोस्, यसो भनेर लेखेको छ, अनि उहाँले दुष्ट आत्मा निकालिरहनु भएको थियो र त्यो गुङ्गो रहेछ। अनि यस्तो भयो, जब दुष्ट आत्मा निस्केर गयो तब त्यो गुङ्गो बोल्यो र मानिसहरू छक्कै पर्यो। तर तिनीहरूमध्ये कतिले भन्यो, यसले त दुष्ट आत्माको शासक बेलजिबुलद्वारा दुष्ट आत्माहरू निकाल्छन्। अनि अरूहरूले चाहिँ उहाँलाई परीक्षा गर्दै उहाँलाई स्वर्गबाट एउटा चिन्ह मागे। हेर्नुहोस् है, कतिजनाले चाहिँ प्रभुलाई भन्यो कि बेलजिबुलबाट निकाल्दैछ, अर्कोले चाहिँ भन्दैछ साइन फ्रम हेभन माग्दैछ है। तर उहाँले तिनीहरूका विचारहरू थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फाटो भएको हरेक राज्य उजाड हुन्छ, आपसमा फाटो भएको घर ढल्छ। शैतानले पनि आफ्नै विरुद्धमा फाटो ल्यायो भने त्यसको राज्य कसरी खडा रहला? किनकि तिमीहरू भन्दछौ, म बेलजिबुलद्वारा दुष्ट आत्माहरू निकाल्छु। म दुष्ट आत्माहरू बेलजेबुलद्वारा निकाल्छु भने तिम्रो छोराहरूले चाहिँ कोद्वारा निकाल्छ त? यो भर्स 19 मा भन्दैछ नि, मैले चाहिँ यदि बालजिबुलबाट दुष्ट आत्मा निकाल्छु भने चाहिँ तिम्रो छोराहरूले चाहिँ कोद्वारा निकाल्छ त है? यो कुरा चाहिँ हामी कहाँ भेटाउँछौँ भने प्रेरितको किताब 19 अध्यायको 13 देखि 16। सो यहाँ तपाईँले तपाईँको बाइबलमा यो लुका 11:19 पदमा चाहिँ प्रेरित 19:13 देखि 16 पद लेखिराख्नुहोस्। अनि त्यहाँ यसरी प्रभुले भन्नुभएको छ, म दुष्ट आत्माहरू बेलजबुल निकाल्छु भने तिम्रो छोराहरूले चाहिँ कोद्वारा निकाल्छ त? सो तिनीहरूको छोराले चाहिँ उनीहरूले बेलजिबुलद्वारै निकाल्दै थियो है, उनीहरू त्यो निकाल्थ्यो भनेर चाहिँ यो प्रेरितको किताब 19 अध्यायको 13 देखि लिएर 16 पदमा त्यसको प्रुफ हामी भेटाउँछौँ। तर यहाँ प्रभुले भन्नुहुँदैछ, कोद्वारा निकाल्छ त? यसकारण तिनीहरू नै तिमीहरूको न्यायकर्ता हुनेछन्। तर परमेश्वरको औँलीद्वारा दुष्ट आत्माहरू निकाल्छु भने निश्चय परमेश्वरको राज्य तिमीहरूको बिचमा आइपुगेको छ। सो प्रभु येशू ख्रीष्टले gift of the working of miracles, आश्चर्य कामको वरदानमा उहाँले काम गर्दै हुनुहुन्थ्यो। तर तर that was the finger of God, त्यो चाहिँ परमेश्वरको औँला थियो। तर अरू मान्छेहरू पनि थियो जसले पनि आश्चर्य काम गर्दै थियो, but that was not the finger of God. तर त्यो चाहिँ परमेश्वरको औँलाद्वारा गरेको थिएन। त यसको विषयमा हामी दुईवटा प्रुफलाई म तपाईँलाई देखाउन चाहन्छु। पहिला प्रेरितको किताब 19 अध्याय न्यू टेस्टामेन्टको तपाईँलाई प्रमाण दिन चाहन्छु, किनभने शिक्षासँग चाहिँ जहिले पनि साक्षी हुनुपर्छ। शिक्षासँग साक्षी भनेको चाहिँ आज केही कुरा सिकाउँदैछ भने चाहिँ त्यसको प्रुफ चाहिँ, साक्षी भनेको चाहिँ प्रुफ पनि होइन है, बाइबलमा हामीले भेटाउनु पनि पऱ्यो नि त। सो प्रेरित 19 को 13 देखि लिएर 36 पदलाई, 13 देखि लिएर 16 पदलाई म पढ्दैछु। प्रेरित 19 को 13 देखि 16। तर कुनै कुनै झार फुके डुलुवा यहुदीहरूले पनि दुष्ट आत्मा भएकोहरूमाथि यसो भनी प्रभु येशूको नाउँमा नाउँ लिनलाई हात हाले, पावलले प्रचार गरेको येशूद्वारा म तँलाई आज्ञा गर्छु। तब एकजना स्केवा नाउँ भएका यहुदी मुख्य पुजारीको 7 जना छोराहरू थिए। अब यो मान्छे स्केवा भन्ने यहुदी मुख्य पुजारी पो थियो, उसको 7 जना छोराहरू थियो। यसो के भयो, अब मुख्य पुजारी हाई प्रिस्टको 7 जना छोराहरूले चाहिँ भूतात्मा खेलाउँथेछ, भूतात्मा खेलाउँथेछ। उनीहरूलाई के भनेको छ? झारफुके डुलुवा भनेको छ है। सो उनीहरूले के गर्दैछ, उनीहरूले यो स्केवा नाउँ भएको यहुदी मुख्य पुजारीको 7 जना छोराहरू थिए जसले यस्तो गर्थे। यस्तो गर्थे भनेको चाहिँ के गर्थ्यो उनीहरूले, माथि 13 पदमा झारफुके डुलुवा थियो है। अनि उनीहरूले के गर्यो, उनीहरूले तब दुष्ट आत्मालाई चाहिँ के भन्यो, पावलले प्रचार गरेको यीशुको नाममा निस्की भन्यो। अघिसम्म चाहिँ त्यो झारफुकुवाले चाहिँ के गर्थ्यो, त्यसले थमथमाउने मात्रै काम गर्थ्यो नि है। त्यसलाई यता पूर्वकोलाई रातो भाले दिएर हुन्छ कि कालो भाले दिएर हुन्छ कि अन्डा चढाएर हुन्छ कि के के गरेर थमथमाउने काम गर्दै थियो। तर अब यहाँ चाहिँ के भयो, निस्की भनेर भन्यो। निस्की भन्दाखेरि चाहिँ अघिसम्म त थमथमाउँदा त त्यसले पनि मानिरहेको थियो नि है, तर अब निस्की भन्ने बित्तिकै के भयो, त्यो भूतात्मा बोल्यो तिनीहरूसँग। के भनेर बोल्दैछ, पावललाई पनि चिन्छु। भूतात्माले के भन्दैछ, 16 पद हेर्नुहोस्। अनि त्यो दुष्ट आत्मा भएको तब 15 पदमा तब दुष्ट आत्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई म चिन्छु, तर तिमीहरू चाहिँ को हो त? अनि त्यो दुष्ट आत्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू दुवैलाई वशमा पारेर तिनीहरूलाई यसरी कायल पार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। कतिजना मान्छेले, मैले अस्ति पनि सायद तपाईँहरूसँग सेयर गर्दै थिएँ, कतिजनाले अन्त त्यस्तोले पनि भूत त निकाल्दो रहेछ त है, क्रिस्चियनहरूले प्रार्थना गरेर जाति नभएको त अन्त त्यो झार फुकेकोमै लगेर जाति भयो त है। अन्त मान्छेले चाहिँ त्यसो गर्दाखेरि प्रभुलाई त्यागी पनि दिन्छ कतिजनाले। किन? किनभने त्यो आश्चर्य काम त उनीहरूले पनि गर्दो रहेछ त। सोर्स, दुईवटा सोर्स छ, सुन्नुहोस्, याद राख्नुहोस्। प्रभुले जब पनि भूत आत्मालाई निकाल्नुहुन्छ, प्रभुको मिराकल गर्नुहुन्छ, त्यसमा दुष्ट आत्माको कुनै पनि त्यसको सम्बन्ध हुँदैन, त्यसको कुनै पनि सोर्स हुँदैन। तर जब यो झारफुकीहरू आउँछ, मन्त्रतन्त्र गर्ने, टुनामुना गर्नेहरूले गर्छ, त्यो चाहिँ उनीहरूले भूतलाई थमथमाउने काम मात्रै गर्छ। अन्त त्यो थमथमाउँदा चाहिँ के गर्छ उनीहरूले, एउटा बोका दिएर हुन्छ कि एउटा कालो भाले रातो भाले दिएर हुन्छ कि अन्डा दिएर हुन्छ कि है के गरेर हुन्छ, उनीहरूले उनीहरूको खेतबारीमा कोही गयो भने है त्यहाँ मतलब के राख्छ, एउटा उनीहरूले भूतात्मालाई खटाएको हुन्छ, उनीहरूको हेर्ने बित्तिकै कसैको हात बाङ्गिन्छ है, के बाङ्गिन्छ। प्रभु त कहिले पनि त्यसरी गर्नुहुन्न, तर उनीहरूले चाहिँ त्यसरी त्यसलाई थमथमाएर राखेको हुन्छ। उनीहरूले त्यसलाई त्यसरी थमथमाएर पुस्ता पुस्तादेखि त्यो डिमोनिक स्पिरिटलाई घरमा पालेको हुन्छ। सो त्यसलाई चाहिँ जब त्यसले भनेको कुरा चित्त बुझाइदिन्छ, त्यसलाई थमथमाइदिन्छ, त्यसले त्यसको दुष्ट कामहरू रोकिदिन्छ अथवा त्यो मान्छेको जीवनमा सताउने कुरालाई केही समयको लागि रोकिदिन्छ। त्यहाँदेखि जब त्यसले भनेको डिमान्ड पाउनु छोड्छ, फेरि के हुन्छ, त्यसले सताउनु थाल्छ। सो त्यसलाई चाहिँ के गर्छ, यो झारफुकीहरूले चाहिँ टाइम टु टाइम गएर थमथमाउँदै राखिरहन्छ। तर प्रभुले चाहिँ डेलिभर गर्नुहुन्छ। यूहन्ना 8:36 भन्नुभएको छ, यदि पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने चाहिँ तिमी के छौ? स्वतन्त्र छौ। You are free indeed. जहाँ परमेश्वरको आत्मा छ त्यहाँ के छ? स्वतन्त्रता छ, स्वतन्त्रता छ नि त। सो यो कुरालाई चाहिँ हामी क्रिस्चियन्सहरूले बुझ्नुपर्छ, होइन भने चाहिँ gift of the working of miracle गरिरहेको छ। आजको दिनमा फल्स एपोस्टल्सहरूले हेर्नुहोस् न कस्तो डरलाग्दो काम गरिरहेको छ उनीहरूले। तर कुन चाहिँ शक्तिलाई चलाउँदैछ उनीहरूले? त्यही बालजिबुलको शक्तिलाई चलाइरहेको छ। सो प्रभु येशू ख्रीष्टलाई पनि के भन्यो, उसले पनि बालजिबुलद्वारा भन्दा प्रभुले चाहिँ के भन्नुभयो, होइन सुन, मैले चाहिँ परमेश्वरको औँलाद्वारा भूतहरू धपाउँदैछु भन्ने चाहिँ परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा आइसकेको छ है, परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा आइसकेको छ भनेर प्रभुले भन्नुभयो। अनि यो परमेश्वरको औँलाको बारेमा अब हामी पहिलोपल्ट बाइबलमा कहाँ उल्लेख गरेको छ हेरौँ। हामीले जहिले पनि बाइबल अध्ययन गर्दै गर्दाखेरि नि त्यसलाई पहिलोपल्ट कहाँ उल्लेख गरेको छ र अन्तिमपल्ट कहाँ उल्लेख गरेको छ, त्यो दुईटालाई जोड्यो भने नि हामीले त्यसको अर्थलाई बुझिहाल्छौँ। सो पहिलोपल्ट चाहिँ प्रस्थानको किताब 8 अध्यायमा त्यसलाई 8:19 पदमा उल्लेख गरेको छ र अब अन्तिमपल्ट चाहिँ लुकाको किताब 11:20 पदमा मेन्सन गरेको छ। भन्नुको मतलब अब तपाईँले यो दुईटा कुरालाई यो दुई ठाउँमा चाहिँ टाङ्गोलाई टाङ्नु भयो भने चाहिँ नि तपाईँले यसको परमेश्वरको औँला भनेको के हो बुझिहाल्नुहुन्छ, you will understand. अनि हामी त्यही लेभलमा त्यही पावरमा हामी पनि काम गर्न सक्छौँ। होइन भने चाहिँ हामी त्यस्तै कुराहरू त्यहाँदेखि त मान्छेले मन्त्रतन्त्रको किताब पढ्नु थाल्छ है, त्यो कुण्डलिनी स्पिरिटलाई बोलाउनु थाल्छ। आज थुप्रोजना मान्छेहरूले त्यसरी गरिरहेको छ, झुटसँग, मन्त्रतन्त्रसँग, टुनामुनासँग गरिरहेका छन्। अनि उनीहरूले तर नाम त कसको लिन्छ फेरि? प्रभुकै लिइरहेको छ। अनि डिसेप्सन भनेको त्यही हो नि त। प्रभुले भन्नुभयो मेरो नाममा आउँछ तिनीहरू, they will come in my name भनेको छ, प्रभुकै नाम लिएर आउँछ। अनि हामीलाई वचनको ज्ञान छैन भने चाहिँ ज्ञानको कमीले गर्दाखेरि हामी के हुन्छौँ? नाश हुँदो रहेछौँ। वचनलाई इन्कार गर्दाखेरि हामी नाश हुन्छौँ, व्यवस्थालाई रद्दी ठान्दाखेरि हामी नाश हुन्छौँ। सो यहाँ हामीले देख्दैछौँ अब प्रस्थानको किताब 31 अध्याय, सरी प्रस्थानको किताब 8 अध्यायको 19 पद। सो यो चाहिँ एउटा ग्रेट एउटा कन्टेस्ट जस्तो देखिरहेको छ हामी। मोसालाई परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिलाउनलाई, दासत्वको घरबाट निकाल्नलाई पठाइराख्नु भएको थियो। अनि मिश्र देश चाहिँ यति साह्रो टुनामुनाले भरेको देश थियो, टुनामुनाले। सो जति पनि त्यहाँ राजाहरू आउँथ्यो उनीहरूले उनीहरूको राजाको महलमा चाहिँ टुनामुना गर्ने जादुगरहरू है, वाइज म्यानहरू हुन्थ्यो, जहिले पनि हुन्थ्यो। त्यो अहिलेसम्म पनि त्यस्तै हो, संसारमा त्यस्तै नै छ अहिलेसम्म पनि। सो हामी देख्छौँ नि संसारको ठुल्ठुलो बिजनेसम्यानहरूले डरलाग्दो डरलाग्दो तान्त्रिकहरूलाई चलाउँछ, डरलाग्दो डरलाग्दो त्यस्तै व्यक्तिहरूलाई चलाइरहेको हुन्छ। यद्यपि त्यो कुरालाई उनीहरूले बाहिर त एक्सपोज गर्दैन, तर उनीहरूले चलाइरहेको हुन्छ, उनीहरूको भाकलहरू हुन्छ। अनि त्यो सबै किन गरेको भन्दाखेरि चाहिँ किनभने त्यो सोर्सबाट उनीहरूले सफलतालाई ड्र गर्दै गरेको हुन्छ। प्रभुलाई चिनेको छैन नि त उनीहरूले। सो प्रभुलाई नचिनेपछि चाहिँ मान्छेले सफल हुनु नै परमेश्वर मसँग खुसी हुनु हो, म धनी हुनु नै परमेश्वर मसँग खुसी हुनु हो, मेरोमा थुप्रो धन सम्पत्ति हुनु नै प्रभु मसँग खुसी हुनु हो भनिकन मान्छेले प्रमाण लिन्छ है। तर त्यो चाहिँ होइन। प्रभुले भन्नुभयो कि तिमीहरू जो अहिले पृथ्वीमा सबैभन्दा सानो छौ, परमेश्वरको अगाडि चाहिँ सबैभन्दा उच्च छौ। हामीले पढ्यौँ नि अघि लुकाको किताब 16 अध्यायमा, जुन कुराहरू चाहिँ मानिसमा उचालिएको छ परमेश्वरको अगाडि चाहिँ त्यो घृणित छ, तुच्छ छ। तर जुन कुराहरू चाहिँ मानिसहरूको बिचमा निम्न छ त्यो चाहिँ परमेश्वरको अगाडि उच्च छ भनिकन वचनले हामीलाई सिकाएको छ। त यहाँ अब यो मन्त्रतन्त्र गर्ने देशमा मोसाले गइकन त्यो इजरायलीहरूलाई छुटाउनुको लागि चाहिँ अब ऊ पनि gift of the working of मिराकलमै अपरेट हुन पर्थ्यो। सो यो gift of the working of miracle चाहिँ नि मोस्ट अफ the time कति बेला मतलब देखा पर्छ भन्दाखेरि चाहिँ जब चाहिँ त्यहाँ एकदमै बेसी मन्त्रतन्त्रले मान्छेले कन्ट्रोल गरिरहेको हुन्छ कुनै पनि एउटा ठाउँलाई। प्रेरितको किताब 8 अध्यायमा गएर हेऱ्यो भने जब फिलिप चाहिँ सामरियामा गयो, त्यो सामरियाको मानिसहरू डेलिभर्ड भएको छ। अनि त्यहाँ के भएको छ, मन्त्रतन्त्र गर्नेहरूले पनि प्रभुलाई विश्वास गरेको छ। प्रेरितको किताब 19 अध्यायमा जब पावल त्यो ठाउँमा गएको थियो, त्यो ठाउँमा पनि के थियो, डरलाग्दो त्यो सहर यति साह्रो बेसी मन्त्रतन्त्रले भरेको थियो। तर पावलले गएर जुन शक्तिको काम गर्न थाल्यो, त्यहाँदेखि चाहिँ के हुन थाल्यो, त्यहाँ पनि डरलाग्दो मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने मानिसहरूको किताबहरू ल्याएर जलाएको छ। उनीहरूले मन्त्रतन्त्रको सबै सरसामानहरू जलायो भनेर वचनमा बताएको छ है। सो त्यति बेलाको समयमा 50,000 टुक्रा चाँदीमा थियो, त्यसको भ्यालुएसन थियो। अब त्यो भनेको मिलियन्स हो, करोड करोडौँ रुपियाँको उनीहरूले मन्त्रतन्त्रको सामानहरू डढायो भनेर लेखेको छ। सो परमेश्वरको राज्य चाहिँ कुरामा छैन, जहिले पनि याद राख्नु, शक्तिमा छ। तर त्यो शक्ति चाहिँ प्रभुले जब हामी परमेश्वरको वचनलाई जानेका छौँ, परमेश्वरको व्यवस्थालाई जानेका छौँ, त्यो शक्ति चाहिँ हाम्रो जीवनमा मेनिफेस्ट हुन थाल्छ। सो यहाँ तपाईँले 8 अध्यायमा तपाईँले हेर्नु भने दोस्रो, तेस्रो अनि चौथो है, चौथो आश्चर्य कामहरू, मोसाले गरेको साइन्सहरू हामी देख्छौँ। सो जब उसले त्यहाँ पर्फर्म गर्न थाल्यो मिराकल है, सेकेन्ड मिराकल चाहिँ के थियो भन्दाखेरि चाहिँ, सेकेन्ड मिराकल चाहिँ के थियो, जब उसले आफ्नो लौरो पसाले हारुनले, त्यति बेला के भयो, भ्यागुताहरू निस्क्यो। भ्यागुताहरू निस्क्यो र तिनीहरूले के गर्यो, सम्पूर्ण मिश्र देशलाई ढाक्यो। अनि बाइबलले के भनेको छ भने त्यो भ्यागुता त इभन मिश्र देशमा हुने जादुगरहरूले पनि निकाल्यो भनेको छ। सो तपाईँले आज कुनै यस्तो जादुगर देख्नुहुन्छ नि जसले भ्यागुता निकालिदिन्छ भने त्यो चाहिँ ओ मोसाको आफ्नै पर्ने रहेछ, मोसा पो रहेछ भनेर नसम्झिनुहोस् है। किनभने प्रस्थानको किताब 8 अध्यायको 6 अनि 7 पद हेर्नुहोस्, यसरी लेखेको छ, तब हारुनले आफ्नो हात मिश्रीका पानीहरूमाथि पसारेर भ्यागुताहरू निस्केर मिश्रमा ढाके र अनि जादुगरहरूले पनि आफ्नो मन्त्रद्वारा त्यसै गरेर मिश्रमा भ्यागुताहरू निकाले। सो उनीहरूले जुन जुन कामहरू गर्थे नि, जुन जुन कुराहरूलाई उनीहरूले पुज्थ्यो, प्रभुले त्यही कुराकै दण्ड ल्याउनु भयो। मिश्रको मान्छेहरूले भ्यागुतालाई पुज्थ्यो। सो त्यही भ्यागुता चाहिँ उनीहरूको लागि एउटा समस्या भएर आयो। प्रभुले देखाउँदै हुनुहुन्थ्यो, मिश्रलाई पनि एउटा शिक्षा दिँदै हुनुहुन्थ्यो, तिमीहरूले जुन कुरालाई पुज्छौ नि त्यही नै तिमीहरूको समस्याको कारण हो, त्यसले नै तिमीहरूलाई सताइरहेको छ। सो त्यो स्पिरिटलाई प्रभुले एउटा भ्यागुताको रूपमा है, भ्यागुता चाहिँ दुष्ट आत्मा हो भनेको होइन मैले, तर भ्यागुताको स्पिरिट त्यो त्यस्तै देखिने एउटा स्पिरिटलाई उनीहरूले पुज्थ्यो अनि त्यो चाहिँ उनीहरूको लागि समस्या भएर आएको हामी देख्छौँ है। अनि के गर्यो, जब उसले गर्यो त्यो गर्ने बित्तिकै उनीहरूले पनि गर्यो। सो फिरौनको हृदय चेन्ज भएन, ए अन्त यो त के फरक छ, क्रिस्चियनले पनि गर्दा भइरहेको छ, हाम्रो जादुगरले गर्दा पनि भइरहेको छ, it's just magic, के पनि होइन, त्यो एउटा जस्ट जादु मात्रै हो, यो पनि यिनीहरू पनि एउटा जादुवाला मात्रै रहेछ है। सो के हुँदै थियो, एउटा कम्पिटिसन चल्दै थियो त्यहाँ, एउटा प्रतिस्पर्धा जस्तै थियो है। तर के भयो अब दोस्रो चाहिँ के भएको छ, अब यो चाहिँ दोस्रो मिराकल चाहिँ यो थियो है। अब अर्को मिराकल हेर्नुहोस्, 16 पदमा हेर्नुहोस्। अनि फेरि परमप्रभुले मोसालाई भन्नुभयो, हारुनलाई भन् तेरो लौरो लिएर जमिनको धुलोमा हिर्का र मिश्रभरि भुसुना बन्युन्। तर तिनीहरूले त्यसै गरे र हारुनले लौरो लिएर आफ्नो हात पसारेर जमिनको धुलोमाथि हिर्काए औ मानिसहरू र पशुहरूमा भुसुना लागे र सारा मिश्रभरिको धुलो भुसुनै भुसुना भए। अनि अब त्यसको बादमा चाहिँ जादुगरहरूले के भन्दैछ, जादुगरहरूले पनि आफ्नो मन्त्रद्वारा भुसुना ल्याउन खोजे तर सकेनन्। औ मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फिरौनलाई भने, यसमा त परमेश्वरकै हात परेको छ। तर परमेश्वरले भन्नुभयो भए बमोजिम फिरौनको हृदय कठोर भयो। सो जब नि यो कुरा गरे नि त्यति बेला के भन्दैछ, त्यति बेला यो जादुगरहरूले पनि भन्दैछ, this is the finger of God. अब यो कतिवटा बाइबलमा चाहिँ परमेश्वरको हात परेको छ भनेर लेखेको रहेछ। म यसलाई अर्को बाइबलमा पढ्नु पर्यो, के भनेर लेखेको रहेछ। प्रस्थानको किताब 18:19 पदलाई म पढ्न चाहन्छु। सो मेरो बाइबलमा परमेश्वरको हात भनेर मैले पढ्दै गरेको बाइबलमा त्यसरी लेखेको रहेछ, तर म नेपालको बाइबलमा पढ्नु पर्यो। 18:19 पदमा, सरी 18 भन्नेछु, 8:19, माफ गर्नुहोस्, 8:19लाई म पढिहाल्नु पर्यो। यहाँ के भनेर लेखेको छ, तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरको हात छ। यहाँ पनि हात नै भनेको रहेछ। ओके, म टिबिएसमा पढ्नु पर्यो, के भनेर लेखेको रहेछ। इङ्ग्लिसमा चाहिँ फिङ्गर अफ गड नै भनेर लेखेको छ। सो म एक्ज्याक्टली त्यही वर्डलाई नै पढ्न चाहन्छु। 8:19 पदमा यसरी लेखेको छ, तब जादुगरले फारोलाई भने, यो त परमेश्वरको औँली हो। यहाँ चाहिँ टिबिएसमा चाहिँ सही लेखेको रहेछ, यो चाहिँ परमेश्वरको औँली हो। तर फारोको हृदय कठोर भयो। This is the finger of God. Finger of God भनेको चाहिँ नि किङडम अफ गड भनेको, परमेश्वरको राज्य। अब यो परमेश्वरको औँली प्रभु येशू ख्रीष्टले भन्नुभयो लुकामा कि यदि मैले, लुकाको किताब 11 अध्यायको 20 पदमा भन्नुभयो कि यदि मैले परमेश्वरको औँलाद्वारा भूतहरू निकाल्छु भने चाहिँ परमेश्वरको राज्य तिमीहरूमा आएको छ। सो परमेश्वरको औँला, फिङ्गर अफ गड भनेर भन्दैछ है। अब परमेश्वरको औँलाको नेक्स्ट पोर्सनलाई हामी हेरौँ, कहाँ लेखेको छ अर्कोपट्टि। प्रस्थानको किताब 31 अध्यायको 18 पदमा आउनुहोस्। प्रस्थान 31:18।
प्रस्थान 31:18, यसलाई पनि म पढ्न चाहन्छु। तपाईँहरू सबैले मसँग हेर्नुहोस्, यहाँ 31:18मा के भएको छ। अब यो 31 अध्यायमा प्रभुले के गर्नुभएको छ? प्रभुले उसलाई ल दिनुभएको छ। सो जब मोसा माथि चढ्यो, माथि चढ्ने बित्तिकै प्रस्थानको किताबमा ऊ माथि परमेश्वरसँग भेट गर्नलाई जब ऊ सिनै पर्वतमा चढ्यो, त्यहाँदेखि परमेश्वर उसलाई ल दिन थाल्नुभयो, एक्सप्लेन गर्नुभयो, सबै कुराहरू प्रभुले बताउन थाल्नुभएको छ। सो त्यो नियम दिएपछि चाहिँ 31 अध्यायको 18 पदमा चाहिँ के भनेर लेखेको छ, परमेश्वरले मोसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँको आफ्नै औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। सो प्रभुको आफ्नै औँलाले लेखेको दुई शिलापाटीहरू चाहिँ तिनलाई दिनुभयो। परमेश्वरको औँलाले लेखेको के थियो? What was that? त्यो चाहिँ परमेश्वरको ट्याब्लेट अफ टेस्टिमनी भनेको छ। सो त्यो दुईवटा ढुङ्गामा चाहिँ प्रभुले आफ्नो आफ्नै औँलाले लेखेको परमेश्वरको ललाई दिनुभयो। सो त्यो औँला भनेको चाहिँ के रहेछ त? परमेश्वरको औँला भनेको चाहिँ it is the law of the Lord, परमेश्वरको व्यवस्था रहेछ नि त। अन्त प्रभुले भन्नुभयो, यदि मैले परमेश्वरको औँलाद्वारा भूतहरू निकाल्छु, त परमेश्वरको ललाई हामीले पढ्यौँ भने, प्रभुको ललाई जब हामी जान्दै बुझ्नु थाल्छौँ नि, त्यहाँदेखि चाहिँ भूतहरू निक्लिनु थाल्छ, बस्नै सक्दैन त्यो लमा चाहिँ, त्यो ज्ञानमा चाहिँ त्यो बस्नै सक्दैन है, त्यो शक्तिलाई चाहिँ त्यसले सामना गर्नै सक्दैन। होइन भने यो संसारमा चाहिँ त्यसले पनि आफ्नो करामत देखाइरहेको हुन्छ, त्यसले पनि आफ्नो करामत देखाइरहेको हुन्छ। अस्ति पनि सेयर गर्दै थिएँ, मलाई कसैले भनेको थियो कि उनीहरूले भूतात्माद्वारा गर्भधारण गरे अरे, त्यस्तो हुनसक्छ र भनेर थुप्रो आर्ग्युमेन्ट्स पठाइरहेको थियो त्यो भाइले मलाई, आर्ग्युमेन्ट्स पठाइरहेको थियो। सो आर्ग्युमेन्टमा नपर्नु भनेको छ बाइबलले हामीलाई। मैले उसलाई एउटा सिम्पल कुरामा एन्सर दिएँ, सक्दैन, सक्दैन। तर त्यसले डिसिभ चाहिँ गर्नु सक्छ, तर त्यसले भ्रममा चाहिँ पार्न सक्छ, त्यसले चाहिँ छल्नु चाहिँ सक्छ। किनभने हाम्रो विश्वास शक्तिशाली छ, हामी भित्र भएको विश्वास, हामीले जुन कुरामा हाम्रो विश्वासलाई जोड्छौँ नि है, त्यो विश्वासले काम गर्छ, विश्वासले काम गर्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो विश्वास चाहिँ प्रभुको वचनमा जोड्नुपर्छ, हामीले हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनको सुनाइमा जोड्नुपर्छ। त्यहाँदेखि चाहिँ त्यो वचन चाहिँ हाम्रो जीवनमा क्रियाशील हुन्छ। होइन भने सुनेको वचनले केही पनि फाइदा हुँदैन, त्यो सुनेकोले केही पनि चेन्ज गर्दैन। सो प्रभुले 31:18 पदमा चाहिँ के गर्नुभयो, उहाँले आफ्नै औँलाले ल लेखेर दिनुभएको रहेछ, आफ्नै औँलाले लेखेर दिनुभएको ल। सो जब हामी परमेश्वरको धार्मिक व्यवस्थालाई हामी बुझ्छौँ, त्यहाँदेखि चाहिँ हामी gift of the working of miracles, आश्चर्य कामको वरदानलाई चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो वरदानमा चाहिँ हामी क्रियाशील हुन सक्छौँ। हामीले बुझेको छैनौँ भने चाहिँ के हुन्छ, हामी त्यो वरदानमा क्रियाशील हुन सक्दैनौँ, हामीले बुझ्दैनौँ, हामीले जान्दैनौँ। अनि हामीले नजानेपछि हामीलाई धेरै गाह्रो हुन्छ, हामीलाई धेरै साह्रो पर्छ। त्यहाँदेखि चाहिँ के हुन्छ, आज प्रभुलाई विश्वास गर्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै मन्त्रतन्त्रमा, कतिवटा है राष्ट्रहरू छ संसारमा जुन चाहिँ राष्ट्रहरूमा सुसमाचार पुगेको थियो, अनि त्यो राष्ट्रहरू प्रभुमा बलियो थियो, पक्का थियो। तर आज के भइरहेको छ, त्यो राष्ट्रहरू नै बिस्तारै बिस्तारै मन्त्रतन्त्रमा झुक्दैछ। अनि बाइबलले भनेको छ नि, अगाडिकोहरू चाहिँ पछाडिन्छ र पछाडिकोहरू चाहिँ अगाडिन्छ। तर हामी जस्तो मान्छेहरू जो चाहिँ मन्त्रतन्त्र, टुनामुना यस्तै किसिमका कुराहरूमा थियौँ, तर आज हामी परमेश्वरको सत्यतामा आउँदैछौँ। सो पछाडिकोहरू चाहिँ के हुँदैछ, अब अगाडि हुँदैछ। तर त्यो पछाडिको अगाडि हुनु चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि, जब हामी परमेश्वरको धार्मिक व्यवस्थालाई जान्दछौँ, त जब पनि परमेश्वरको औँलालाई हामी देख्छौँ, जब पनि परमेश्वरको औँलालाई हामी देख्न थाल्छौँ अनि त्यसमाथि हामीले कोअपरेट गर्छौँ, त्योसँग हामी काम गर्छौँ भन्ने चाहिँ प्रभुले भन्नुहुन्छ, यदि मैले परमेश्वरको औँलाद्वाराहरू भूतहरू निकाल्छु भने, किनभने हामीले अघि हेऱ्यौँ प्रेरितको किताबमा हामीले पढ्दै गर्दाखेरि, प्रेरितको किताब हामीले 19:13 लिएर 16 पदलाई पढ्दै गर्दाखेरि कतिजना झारफुके डुलुवाहरू थियो जसले चाहिँ के गर्दै थियो, उनीहरूले त्यसरी भूतलाई थमथमाउँदै काम गरिरहेको थियो, तर they were not working with the finger of God. त्यो काम गर्ने त इभन मिश्र देशमा फिरौनको महलमा भएको जादुगरहरू पनि थियो, अनि उसले दोस्रोसम्म त टक्कर पनि दियो है, पहिलो चिन्ह र दोस्रो चिन्हसम्म त उसले टक्कर दियो है, पहिलो विपत्ति र दोस्रो विपत्तिसम्म त उसले एकदमै टक्कर दियो। तर के देख्छौँ हामी, त्यहाँदेखि उता चाहिँ उसले गर्न सकेन है, त्यहाँदेखि उता चाहिँ उसले गर्नै सकेन।
त्यहाँदेखि उनीहरूले काम गर्न सकेन, त्यहाँदेखि उनीहरूले साइन देखाउन सकेन, किनभने उनीहरू चाहिँ लिमिटेड छन्, उनीहरू सीमित छन्। तर हाम्रो प्रभु चाहिँ असीमित छ, परमेश्वरको राज्य चाहिँ असीमित छ। एउटा वचन म तपाईँलाई पढ्न चाहन्छु यति बेला यहाँ, इफिसीको किताब 3 अध्यायको 9 अनि 10 पद, यो अन्तिम भर्सलाई म पढ्न चाहन्छु। इफिसीको किताब 3 अध्यायको 9 र 10 पद। इफिसीको किताब 3 अध्यायको 9 अनि 10 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, र सबै मानिसहरूलाई जुन परमेश्वरले यीशु ख्रीष्टद्वारा सबै कुराको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई यस उद्देश्यले कि अब परमेश्वरको नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरिउन्, त्यस अनन्त सङ्कल्प अनुसार जो उहाँले हाम्रो प्रभु यीशु ख्रीष्टमा सङ्कल्प गर्नुभयो। सो यहाँ 10 पदलाई एकदमै ध्यान दिएर हेर्नुहोस्। यहाँ भन्दैछ स्वर्गीय स्थानहरूमा भएको प्रधानहरू र अख्तियारवालाहरू। सो को हो यो स्वर्गीय स्थानमा भएको प्रधानहरू र अख्तियारवाला भनेर चाहिँ हामी त्यो कुरालाई यही इफिसीको किताब 6 अध्यायमा हामीले गएर 13 अनि 14 पद, 12, 13, 14 पदमा हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ, हामीले यसरी लेखेको छ, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, है, त्यही प्रधानताको विरुद्धमा हामी लड्छौँ। यो प्रधानता चाहिँ को हो? प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारको शासकको विरुद्धमा, आकाशी स्थानहरूमा भएको आत्मिक दुष्टताको विरुद्धमा लड्दछौँ। सो यो चाहिँ एउटा स्पिरिचुअल फोर्सेस हो। सो त्यसले पनि हेभेनली प्लेसेसमा बसिकन मिराकल गर्छ, त्यसले आश्चर्य काम गर्छ। त हामीलाई वचनको ज्ञान छैन भने चाहिँ हामी प्रभु र त्यसलाई तुलना गर्न थालिहाल्छौँ। जस्ट स्टार्ट कम्पेरिङ, तुलना गरेको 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 गर्छौँ। हेर्नुहोस्, तुलना नै छैन, there is no match. तर बाइबलले भन्दैछ त्यहाँ पनि छ, हेभेनली प्लेसेसमा पनि एउटा शक्ति त छ, छैन भनेको छैन। तर जुन कुरा चाहिँ प्रभुले हामी मण्डलीद्वारा प्रकट गर्न चाहनुहुन्छ त्यो चाहिँ यति साह्रो ठुलो छ अरे कि त्यसलाई देखेर चाहिँ के हुन्छ कि त्यसलाई देखेर चाहिँ तिनीहरू पनि छक्कै पर्छन्, तिनीहरू पनि अचम्भित हुन्छन्, तिनीहरू पनि चकित हुन्छन् भनेर परमेश्वरको वचनमा लेखेको छ। सो त्यो ठाउँमा चाहिँ प्रभुले हामीलाई बोलाउनुहुन्छ। त्यो ठाउँ चाहिँ किङडम अफ गड हो। त्यो ठाउँमा आएको प्रभुले हामीलाई चाहनुहुन्छ। So gift of the working of miracle, आश्चर्य कामको जुन वरदान छ त्यो चाहिँ केवल एउटा पर्सनल फिल गुड फ्याक्टर्स होइन, ओ प्रभुले मलाई कतिको चलाउनु हुँदैछ भन्ने देखाउने कुरा होइन। तर तपाईँको जीवनबाट यदि you are working on the gift of the working of miracle, प्रभुलाई धन्यवाद छ। तर त्यसले चाहिँ जहिले पनि परमेश्वरको राज्यलाई देखाउनुपर्छ, हामी मान्छेलाई देखाउने कुरा होइन। मैले अघि भर्स खोज्नु भनेको थिएँ, मनिष भेटायो तिमीले? लुका, हामी तुच्छ दासहरू भन्ने। ओके, सो त्यहाँ चाहिँ हामीले लुकामा प्रभुले भन्नुभएको छ, जब तिमीहरूले काम गरिसक्छौ त्यति बेला चाहिँ कहिले पनि आफै क्रेडिट नलिनु, तर के भन्नु अरे हामी चाहिँ एउटा तुच्छ दासहरू हौँ भनिकन परमेश्वरको वचनले हामीलाई त्यसो गर्नु भनिकन सिकाएको छ। हामीले क्रेडिट लिनु हुँदैन। हाम्रोमा चाहिँ के हुन्छ अनि हाम्रोमा स्वभाव छ है, हामीले चाहिँ के गर्छौँ, हामीले क्रेडिट हामी आफै लिन्छौँ। त हामीले यसरी नै भन्नु अरे, यसरी लेखेको रहेछ 17:10 17को माथिदेखि नै पढ्छु है, 8देखि पनि होइन, 7देखि पढ्छु। तर तिमीहरूमध्ये को यस्तो होला जसको नोकर जोतेर कि भेडा चराएर खेतबाट आएपछि त्यसलाई तुरन्त आएर खाना बस भनी भन्नेछन्, तर मेरो निम्ति खाना तयार गर र पटुका कसेर मैले खानपिन नगरुन्जेल मेरो सेवा गर र पछिपट्टि त खालस र पिउलास भनी उसले त्यसलाई भन्नेछन्। कि त्यसले अराए बमोजिम काम गरेकोमा त्यस नोकरलाई धन्यवाद दिन्छ र? त्यसरी नै तिमीहरूले पनि जब तिमीहरूले अराएका सबै काम गरिसकेका हुन्छौ तब हामी नालायक दासहरू हौँ, किनकि हामीले त कर्तव्य मात्र पुरा गरेको भनी भन। हाम्रो जीवनबाट gift of the working of miracles देखायो भने चाहिँ नि मैले गरेको नभन्नु अरे, हामी त नालायक दासहरू हो, मलाई त अराएको काम मात्रै गरेको हो, पवित्र आत्माको वरदानले मलाई चलाएको मात्रै हो, म कोही पनि होइन। We should always tell that, we should always believe that. होइन भने चाहिँ हामी के गर्छौँ, अरूहरूलाई तुच्छ नजरले हेर्न थाल्छौँ, आफ्नै नजरमा हामी धर्मी हुन थाल्छौँ। फरिसीहरूको प्रब्लम नै त्यही थियो, त्यही प्रब्लम थियो। आज किन हामीलाई प्रभुले gift of the working of मिराकलमा हामी इफेक्टिभली काम गर्न सक्दैनौँ? प्रभुलाई थाहा छ यसलाई यस ठाउँमा इफेक्टिभली काम गर्न थाल्यो भने यसको घमण्डले लड्छ, यसको घमण्डले गर्दाखेरि यो पछारिन्छ भनेर चाहिँ प्रभुले के गर्नुहुन्छ, जबसम्म हामी उभिनु सक्ने हुँदैनौँ नम्रतामा, जबसम्म हामीले आफैलाई परमेश्वरको शक्तिशाली बाहुबल मुनि विनम्र तुल्याएको हुँदैनौँ है, प्रभुको शक्तिशाली बाहुबललाई नि थाम्नु सक्यो, त्यो चाहिँ केले थाम्छ भन्नुहोस् त? नम्रताले मात्रै थाम्न सक्छ। त्यहाँदेखि चाहिँ प्रभुले भन्छ, यो चाहिँ नम्रतामा पास भएको, अब यसको जीवनबाट म आश्चर्य काम गर्छु। अनि त्यो काम हुन्छ नि, हामी यत्रो ठुलो नाक बनाउँदैनौँ, हामी प्रभुलाई भन्छौँ, प्रभु यो त तपाईँले गर्नुभएको, हामीलाई डर लाग्छ, प्रभु यो तपाईँले गर्नुभएको, कस्तो अचम्मको काम गर्नुभयो तपाईँले, श्रेय कसलाई जान्छ? प्रभुलाई जान्छ। सो प्रभुले हामीलाई त्यही एटिट्युड भएको चाहनुहुँदो रहेछ यो मिराकलमा हामी अपरेट हुनको लागि। सो म विश्वास गर्छु आज हामीले यो कुरालाई सिकेका छौँ, हामीले बुझेका छौँ र हाम्रो जीवनमा हामी लागू गर्नेछौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँको वचन कति सत्य, कति जिउँदो, कति शक्तिशाली छ प्रभु। हामी जसै पवित्र आत्मा तपाईँको कुराहरूलाई हामीले सिक्दैछौँ, हामीले बोल्दैछौँ, हामीले भन्दैछौँ प्रभु, हाम्रो जीवनमा एउटा ठुलो परिवर्तन सुरु भएको होस्। म प्रार्थना गर्छु पवित्र आत्मा यो कुराहरू गर्नलाई तपाईँले हामीलाई नयाँ बल अनि नयाँ सामर्थ्य दिनुहोस्। न त बलले न त शक्तिले प्रभु, तर केवल तपाईँको आत्माद्वाराहरू मात्र यो कुराहरू हुन सक्छ प्रभु। तपाईँको आत्माद्वारा आज हाम्रो जीवनमा प्रभु यो gift of the working of miracle प्रभु, जो पवित्र आत्माको फिफ्थ गिफ्ट तपाईँले दिनुहुन्छ, हामीलाई चाहनुहुन्छ, हामी अपरेट हुन नसकेको एरियाजहरूलाई हामीले देख्यौँ अनि हाम्रो इन्क्लिनेसन्सहरू प्रभु, गलत कुराहरूप्रति झुकेका कुराहरूलाई तपाईँले आज हामीलाई देख्न दिनुभएको छ। तपाईँको वचनद्वारा प्रभु हामी यो ठाउँमा नम्र बनिन सकौँ अनि हामी पर्खिन सकौँ। जब चाहिँ तपाईँले हामीलाई कुरा सुम्पिनुहुन्छ तब हामी लुकाको किताब 17 अध्यायको 10 पद अनुसार हामी यो भन्ने व्यक्तिहरू बन्न सकौँ, म त एउटा नालायक दास मात्रै हो, यो त प्रभुले गर्नुभएको काम हो। प्रभु हामी त्यो कुरालाई विश्वास गर्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।